त्यस्तो पनि हुन्छ। र उनले के गरेको भने आफ्नो एमाले कार्यकर्ताहरूलाई हैन त्यो सैनिकीकरण गर्न खोजिरहेछन् है, र देशलाई एउटा छाउनीमा परिवर्तन गर्ने उनको चाहिँ विचार हो। त्यसले गर्दाखेरि उनी भृकुटी मण्डपबाट अनुमोदन भयो, तर त्यो सम्भव छैन।
महेश बस्नेतले जोगाउला नि त।
अब नेपाली राज्य व्यवस्थाभन्दा एक्लै महेश बस्नेत र ओली बलियो रहेछन् भन्ने त जोगाउँछन् होइन। त्यति बेला नेपाली राज्य व्यवस्थाले घुँडा टेक्नु पर्यो ओलीनिर होइन, र ओलीलाई भन्नु पर्यो तिमी नै राज्य हो भनेर होइन। उसले आफूले त भन्दैछन् म होइन म नै राज्य हुँ, I am the state भन्दैछन् उनले। त्यो अस्तिको बयान उनको त्यही हो, छोएर हेर त सरकार ढालिदिन्छु, देश ठप्प पारिदिन्छु भनेको म राज्य हुँ भनेको उनले।
केपी ओलीले
त्यो सिधा चाहिँ ललकार हो।
के उनी हुन् त राज्य?
तर अब राज्यले हजुर तपाईँ नै राज्य हो, हामी घुँडा टेक्यौँ तपाईँनिर भन्नु पर्यो कि त के ल्याउनु पर्यो पक्रेर, होइन भने त भोलि अर्जुन थपलियालाई पनि बोलायो भने यहाँ एसपीले कुनै अनुसन्धानको क्रममा म जान्न, जिल्ला ठप पारिदिन्छु, देश ठप पारिदिन्छु भनिदिन्छु नि म पनि। अराजकता भइहाल्यो नि त्यसो भने त, ठप पारिदिन्छु भने राज्यभन्दा माथि जान पाइयो।
जिल्ला सरले गरेको प्रक्षेपण यो सिरा जिल्लाको निम्ति त्यो के अरे हाम्रो लीलाजीले त चुनाव जित्नुभयो, अझ मुनि शाहले पनि चुनाव जित्नुभयो।
ठिक छ। मुनि शाहहरूप्रति त मेरो कुनै प्रक्षेपण नै थिएन। चुनाव जित्नु भनेको के हो भने एमाले भित्रको चुनाव लीलाले बल्ल बल्ल जिते। त्यो उनको झोले हुके ढोकेहरूले 1600 कति मत 50 मत ल्यायो भनेको त्यो गलत हो। 1050को आसपासमा उनको मत छ, 995 ल्याउने त हारे होइन, र 1050 कतिको आसपासमा उनको मत छ, उनी बल्ल बल्ल जितेका छन्। तर रह्यो कुराको भने त्यहाँ एमालेमा कसले चुनाव जिते भन्दाखेरि जो ओलीका लिस्टमा परेको थिए तिनले, स्वाभाविक थियो त्यो, उनी ओलीका लिस्टमा थिए, जिते। यहाँ चारैजना ओलीका लिस्टमा जो थिए त्यो। र उनको जिताइमा चाहिँ के भयो भने उनको यहाँ रघुवीर महासेठसँग मतान्तर थियो, द्वन्द्व थियो।
त्यो व्यवस्थापन भयो।
त्यो उनले व्यवस्थापन गर्न ओली मार्फत व्यवस्थापन गरे र एकले अर्कालाई सघाउने सहमति भयो, जसको कारणले दुइटैले चुनाव जिते।
रघुवीर पनि जिते, उनी पनि जिते।
नभए लीलाको चान्सेस थिएन, रघुवीरले सघाइदिएर चुनाव जितेको हो होइन। किनभने उनको हार्ने प्रक्षेपण मैले गर्दाखेरि यहाँलाई याद होला, मधेसबाट उनको भोट धेरै कम थियो होइन, रघुवीरतिरका मान्छे धेरैले जितेका थिए।
खैर अब समग्रमा यो अन्तर्वार्ताको निर्क्योल गर्दाखेरि बडो महत्त्वपूर्ण कुरा तपाईँले उठाउनुभयो। केपी ओलीका अन्धभक्तहरू जति छन् नि त्योभन्दा बढी रवि लामिछानेका अन्धभक्तहरू छन्। आजै भर्खर बिहान युवराज सफललाई नाना थरी तथा मामा चकारी गाली गरेको एउटाले युवराज सफलले त्यो खिचेर प्रसारण गर्दै थिए होइन। त यो मतलब भक्त
नेपाली राजनीति नै भक्ति मार्गबाट गयो के,
अहिले मात्रै कि पहिला पनि?
यो ट्रेन्ड नै बसेको होइन, यो गलत हो होइन, यो लोकतान्त्रिक अभ्यास होइन, राजनीतिक अभ्यास होइन। अब जो माथि सबैभन्दा माथि सर्वोच्च पदमा पार्टीमा छ उसको भक्ति नगरेसम्म तलकाको कुनै उपाय छैन। अनि त्यो काङ्ग्रेसमा पनि त्यही भयो, देउबाको भक्ति।
यद्यपि ओलीभन्दा रवि लामिछाने धेरै राम्रा पात्र हुन्,
ए रवि लामिछाने अब अहिले आएका छन्,
तर उनको पनि भक्ति मार्गको जुन लाइन छ नि कार्यकर्ता।
त्यो बदलिनुपर्छ। त्यो उनको पार्टीको लागि पनि स्वस्थकर हुन्छ, पछिसम्मको लागि पनि हुन्छ। भक्ति मार्गमा कार्यकर्तालाई लगाउने र कार्यकर्ताभित्र आन्तरिक लोकतन्त्र मारेर एकजना हाबी हुने त्यो प्रवृत्तिले
हिजो युवराज सफलले त न्यायिक समितिमा उजुरी गरे नि
ठिक छ। अब त्यो
जो न्यायाधीशहरूलाई कारबाही होस् भनेर।
पार्टीभित्रको आन्तरिक लोकतन्त्र जीवित राख्न सकेन भने त्यो पार्टी पनि अन्ततः ओलीकै पार्टी बन्ने हो होइन। अब अरू जे भए पनि हुन त ओलीले ठुलो अभ्यास गर्यो, लोकतान्त्रिक अभ्यास भृकुटी मण्डपमा एमाले ठुलो अभ्यास गर्यो, तर त्यो अभ्यास भनेको उत्तर कोरियामा चुनाव गरायो भने के हुन्छ,
किम जङ जित्छन्।
स्वतः होइन, ठ्याक्कै त्यही भयो त्यहाँ, त्योभन्दा बढी केही भएको होइन है। रुसमा चुनाव भइरहेछ नि, पुटिनले बाहेक अरूले जित्दैन होइन, र फेरि त्यो 90% भन्दा बढी भोट खस्छ, त्यो भएको त्यही हो, त्योभन्दा बढी केही पनि होइन।
पुटिन। भनेपछि केपी ओली जिते, एमाले हार्यो।
एमाले भित्र अब चुनावमा हेर्नुहोस् अब त्यो परिणाम।
त्यसको परिणाम हामी फिल्डमा कहिले?
अहिले केपी ओलीको जुन सर्वसत्तावाद लागू भयो नि र जसरी जित्यो नि, आगामी चुनावमा हेर्नु होला यसको घाटा त्यहाँनिर हुन्छ।
यसको घाटा त्यहाँ प्रतिबिम्बित हुन्छ।
अब एमाले तेस्रो दल हुन्छ होइन?
चौथो पाँचौँमा पनि जान सक्छ। ल यो मैले किटुवा गरेर भने, यो चौथो पाँचौँमा पनि जान सक्छ। 3सम्म त उसको ठाउँै छैन, 3सम्म त 1 2 3 त हुँदै हुँदैन, यो ढुक्क हुनुहोस्।
पहिलो काङ्ग्रेस, दोस्रो रास्वपा,
अरू जोसुकै होस् पार्टीहरू, तर एमालेसँग 1 2 3 मा ठाउँ हुँदैन त्यसको, यसमा ढुक्क हुनुहोस्,
त्योसम्म मूल्य चुकाउनुपर्छ।
चुकाउनु पर्छ।
यो कुराहरूबाट योगेश भट्टराई, सुरेन्द्र पाण्डेहरू, उषा किरण तिमल सिन्हाहरू अवगत छन्।
मजाले अवगत छन्। अब एमाले भित्र तपाईँहरूले दुईजना, अब उषा किरण त नयाँ मान्छे, नयाँ उमेरको हुन्, तर उनको विद्रोही स्वभाव जुन छ र उनको आलोचनात्मक चेतना स्तर छ, जुन किसिमको बौद्धिकता छ, त्यसलाई त म एकदम सलाम गर्छु यहाँबाट उषा किरणको त्यो बौद्धिकतालाई है। र उनको जुन एक किसिमको एउटा मान्छेभित्र हुनुपर्ने होइन राजनीतिक चेत हो, विद्रोही चेत हो, त्यसको लागि पनि सलाम छ उनलाई। चुनाव हारिन् नि त्यो केही फरक पर्दैन त्यसले होइन, राष्ट्रले उनलाई सम्मान गर्छ, नेपाली जनताले सम्मान गर्छ, यसमा दुई मत छैन। तर अब तपाईँ पुरानो जतिको नाम लिनुभयो नि, ईश्वर पोखरेलहरूको, सुरेन्द्र पाण्डेहरूको, यिनीहरू भनेको जस्तै ईश्वर पोखरेल पार्टी बनाउने मान्छे हुन्, सुरेन्द्र पाण्डे अत्यन्त बौद्धिक मान्छे हुन् है, अत्यन्त बौद्धिक मान्छे हुन्।
100%।
तर अब हामी कुन संस्कृतिबाट हुर्किएका छौँ भने फेटा ठुलो गुथेर लगाएको छ भने हाम्रा बडा गुरुज्यूका जय भन्ने संस्कृतिबाट आएको छौँ कि फेटा हेरेर। अब फेटा त ओलीको टाउकोमा छ, सुरेन्द्रको नाउँमा मुकुट छैन। अब मुकुटको जय जयकार हुन्छ, बौद्धिकताको जय जयकार हुँदैन, मुकुटको जय जयकार हुन्छ होइन। नभए सुरेन्द्र पाण्डे जस्तो मान्छे
समग्रमा एमाले को तेस्रो पटक केपी ओली जुन अध्यक्ष बनेका छन् त्यसको मूल्य आगामी चुनावमा।
चौथो पटक पनि एमा चुनाव यस भए पनि अधिवेशन ओली बाँचुन्जेल ओली नै हुन्छ, पाँचौँ पटक पनि ओली नै हुन्छन्, यसमा दुई मत छैन, तिनै हुन्छन्। तर एमाले भित्र भ्रिकुटी मण्डपमा मञ्चन गरिएको नाटकले यो आम चुनावमा चाहिँ त्यसको प्रभाव देखिँदैन, त्यसको प्रभाव उल्टो देखिन्छ, यसमा ढुक्क हुनुहोस् है।
हस्, thank you.